नमस्कार, युक्ति टाइम्समा स्वागत छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन दर्ता भएका सबै राजनीतिक दलहरूलाई रीतपूर्वक उम्मेद्वारको बन्दसूची तयार गर्न अनुरोध गरेको छ। आयोगले प्रतिनिधिसभा सदस्य निर्वाचन ऐन २०७४को दफा २५, प्रतिनिधिसभा सदस्य निर्वाचन नियमावली २०७४को नियम १४ तथा प्रतिनिधिसभा समानुपातिक निर्वाचन निर्देशिका २०८२को दफा १३ बमोजिमको विधि, प्रक्रिया र आवश्यक प्रमाण कागजात पूरा गरी उम्मेद्वारको बन्दसूची तयार गर्न निर्देशन दिएको हो। निर्वाचन आयोगका अनुसार तयार गरिएको बन्दसूची तोकिएको समयभित्र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। आयोगले २०८२ साल फागुन २१ गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम यसअघि नै निर्धारण गरिसकेको जनाएको छ। आयोगका अनुसार प्रतिनिधिसभा सदस्य निर्वाचन ऐन २०७४को दफा ७ बमोजिम तयार गरिएको निर्वाचन कार्यक्रम मिति २०८२ साल ७ महिना ३० गते नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। प्रकाशित निर्वाचन कार्यक्रम अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्दसूची पेश गर्ने समय २०८२ साल पौष महिना १३ र १४ गते २ दिनका लागि तोकिएको छ। राजनीतिक दलहरूले यी २ दिन अपराह्न ४ बजेसम्म कार्यालय समयभित्र आयोग परिसरमा रहेको समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालयमा बन्दसूची पेश गर्नुपर्नेछ। यसैगरी आयोगले राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीका लागि तयार पारेको उम्मेद्वारको बन्दसूची निर्वाचन कार्यक्रममा उल्लेख गरिएको समयभित्र पेश गरेपछि वा पेश गर्नुभन्दा अघि सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्न सक्ने जनाएको छ। निर्वाचन आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा निर्वाचन सम्बन्धी कानुनी व्यवस्था र तोकिएको समय सीमाको पालना गर्न सबै सम्बन्धित निकायहरूलाई आग्रह गरिएको छ।